एउटा त के गरेको, चिकनलाई चट्टसँगले धुने फर्स्ट होइन, टक्क मजाले बनाइन्छ। श्रीमती
बारीमा
आमा, आमा आफ्नै बारीको हो त्यो,
अनि कहाँबाट ल्याउनु त?
किनेर आफ्नै बारीको अरे आमाले भनेको। चाहिँ चिकन धुँदैछु, मजाले चिकन धोएर सफासट गरेर चाहिँ कस्तो
एकजनालाई पुग्ने मासु पनि छ अझै।
पानी पिउनु भयो होइन? त्यो फ्रिजमा हालिदिनु न त्यो मकै। मकै
सुकेको हो यो मकै।
सुक्न थालिसक्यो।
हामी चाहिँ टक्क अब भात खाना एकतिर बसाइएको छ, एकतिर बुवा आमालाई तरकारी, एकतिर बुवा आमालाई तरकारी, चिकन खानुहुन्न बुवा आमाले, यो चाहिँ चिकन टक्क मजाले बनाउँछु म अब।
छिलो छिलो बसाउनु भएको हो। पहिला बसाउनु नि त, मैले निकालिदिनु।
टमाटर आफ्नै बारीको छ यो, आफ्नै बारीको टमाटर हो है। घरमा तेल ठिक्क हाल्नुपर्छ, फेरि धेरै चिप्लो हुन्छ।
ए यसले सबै हिजोदेखि सकिरहेछ। खाता नखाइकन
खाना पाक्न आँटेको छ, अब खाना पाक्छ
खुवाएर पठाउँदैन।
है।
के बिल पठाइदिनु?
दुनियाँ जस्तै रे फुल जस्तै रे भन्छन् कोही सुनको मुला जस्तै रे। चिकनले चाहिँ चट्टसँगले चाहिँ चिकनले चाहिँ होइन कलर चेन्ज भइसक्यो चिकनको। अब यसलाई एकछिन सुक्खा मजाले भुटेर रातो तरिकाले भुट्ने, त्यस पछाडि टक्कसँगले चाहिँ अनि त्यस पछाडि बाँकी मसलाहरू हाल्ने, अनि त्यस पछाडि भोजन गर्ने। मासु पनि यस्तो दामी भयो कि ग्रेभी होइन टक्क कस्तो भयो होला, वा मजाले हेरौँ ल कस्तो भयो ल, वा कस्तो भयो होला एनालाइज गर्नु त, कस्तो मिठो भयो कि भएन, कस्तो भयो होला यसो पकाइ हेर्दाखेरि कस्तो भयो होला है त मासु है त तपाईँहरूलाई पनि भनिदिनु है। वा दामी छ। हाम्रो चाहिँ खाना खाने टाइम भयो, टक्क सबै खाना बसियो, दाल साल होइन। श्रीमतीज्यूले कस्तो छ छोरी मासु कस्तो छ? फाइनली होइन हामी चाहिँ खाना खाँदैछौँ, एकदम दामी।
मलाई चाहिँ अलिअलि खोर्सानी पनि चाहिन्छ पिरो एकदमै। के चाहिँ पनि खा। अब खानासाना चट्टसँगले खाइयो। अब यसलाई सरसफाइ होइन, भाँडा माझ्ने सबै गर्नु पऱ्यो होइन। अब भाँडा माझिन्छ, काम सम्पूर्ण काम गर्नुपर्छ होइन। त्यही भएर म चाहिँ एभ्रिथिङ सबै गर्छु, भात पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर होइन सबै गर्नुपर्छ। अहिले अब किचनको काम पनि सिद्धियो होइन, सरसफाइ चटक्क भयो, भाँडासाँडा माझ्यो है। अब बुढीले यो लास्टको मैले यो गर्छु होइन, गर्छिन् होइन, त्यही भएर अब आजलाई यति नै होइन। नेक्स्ट भिडियो पनि लिएर आउँछु है, नेक्स्ट भिडियो खतरा लिएर आउँछु।